नमस्कार आदरणीय दर्शकवृन्द, मानिसहरू जन्मेदेखि नमरेसम्म आनन्दको खोजमा आफ्नो जीवन व्यतीत गरिरहेको हुन्छ। आज हामी यस ठमेलदेखि ज्याठासम्म पैदलै हिँडेर यस क्षेत्रमा आउने पर्यटक एवं स्थानीय मानिसहरूले आफ्नो इच्छानुसार आनन्द लिने र आनन्द मनाउन सकिने ठाउँहरूको अवलोकन गर्ने क्रममा अहिले हामी यस विक्रमशील महाविहारमा पुगेका छौँ। यो महाविहार हजारौँ वर्ष पुरानो रहेकोले यहाँ जिज्ञासाका साथ पुरातात्विक दृश्यहरू हेरेर पर्यटकहरू आनन्द लिन आउने गर्दछन्। यो भगवानको नाम के भन्नुभएको थियो?
सिंह सातबाहु।
सिंह
सिंह सातबाहु।
सिंह साथबाहु, सिंह साथबाहु।
साथबाहु।
यो कति वर्ष जति पुरानो भयो होला यो?
यो 2500 वर्ष।
2500 वर्ष। 2500 वर्ष पुरानो भइसक्यो। ए, यो पञ्चदान के के दिने दान बेलामा के यो निकाल्ने हो यो? के के हो यो? यो छ नि शाक्यहरूको यसो, ए त्यसमा निकाल्दैन, यो सधैँ रहिरहन्छ। ए
यो निकाल्दै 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 हुँदैन।
निकाल्ने। ए अब यस्तै आनन्द लिने ठाउँको खोज गर्दै यहाँबाट अगाडि बढ्दै यस्तै आनन्द मनाउने ठाउँहरू देखाउने जानेछौँ। यही क्रममा अहिले हामी छाया कम्प्लेक्समा पुगेका छौँ। छाया कम्प्लेक्सभित्र रहेको यस योग सेन्टरमा आफ्नै तरिकाले आनन्द लिइरहेका योगीहरू देखिरहनु भएको छ। आनन्दको कुरा गर्नुपर्दा महाभारतको 11औं भागमा आनन्दलाई तीन किसिममा बाँडिएको छ मित्रहरू। ती आनन्द हुन् सात्विक आनन्द, राजसिक आनन्द, तामसिक आनन्द। यो तिनैवटा आनन्दको कुनै सिमाना हुँदैन। त्यसैले यो जुन योग देखिरहनु भएको छ, योगका प्रक्रिया एवं योगका विधिहरूलाई प्राचीन कालमा यो सात्विक आनन्दको रूपमा लिने गरिन्थ्यो। तर समयको क्रमसँगै, समयको पडावको बहावसँगै अहिले कलियुगमा आएर यसलाई योगलाई राजसिक आनन्दमा राखिएको छ र राजसिक सुखमा राखिएको छ। किनकि यसमा लाग्ने मानिसहरू पनि विभिन्न पदको लागि झगडा गरिरहेको विभिन्न अहंकारले मै हुँ भन्नेहरूको वर्चस्व रहेको र यस्तै विभिन्न असन्तुष्टका भावहरू हरेक योग सेन्टर, हरेक योग क्षेत्रमा देखिन थालिएको छ। अझ पनि यसको पराकाष्ठा हुन बाँकी नै छ आगामी दिनहरूमा। अब हामी यस राजसिक आनन्दलाई त्यागेर अब हामी अगाडि बढ्दै आनन्दको खोजतिर जानेछौँ। अब आनन्दको कुरा गरिरहनु पर्दाखेरि तामसिक आनन्दमा जुन यस ठमेलदेखि ज्याठासम्म जाँदाखेरि निकै रक्सीका पसलहरू, निकै माछा मासुका पसलहरू दायाँ बायाँ निकै नै देखिनुहुनेछ। यी सबै तामसिक सुख लिने तरिकाहरू हुन्। यस्तै आनन्द मानिसहरूले विभिन्न किसिमले लिने गर्दछन्। जस्तै एकदमै पैसा धेरै कमाएर पनि आनन्द लिने गर्दछन्, त्यस्तै वैभव नाम कमाएर पनि आनन्द लिने गर्दछन्, त्यस्तै स्त्री भोगमा व्याप्त भएर पनि आनन्द लिने गर्दछन् मित्रहरू। तर यस्तै आनन्द मध्येमा अहिले हामी यस्ता आनन्दको अवलोकन गर्ने क्रममा अहिले हामी यस ज्याथामा पुगेका छौँ। यो ज्याथामा अवस्थित नेपालको प्रचलित नेपाल व्यायाम मन्दिर रहेको छ। अब हामी भित्र हेरेर यहाँको अवस्थाहरू हेर्नेछौँ। वास्तवमा अहिले देखिरहनु भएको छ यो नेपाल व्यायाम मन्दिरभित्रको दृश्य। यहाँ अभ्यास गरिरहेका अभ्यासीकर्ताहरू रहेका छन्, महिला पुरुष। वास्तवमै जिज्ञासा होलान्, आखिर यो जिम गर्ने, बडी बिल्डिङ गर्ने कुन आनन्दमा आएको छ त, कुन सुखमा आएको छ त भन्ने जिज्ञासा चलेको होलान्। यो बडी बिल्डिङ गर्ने मुख्य रूपमा यो तामसिक आनन्दमै आउने गर्दछ मित्रहरू। यो रक्सी माछा मासु खानु महापापमा आउने गर्दछ भनेदेखि त्यसले महापाप पनि निम्त्याउने गर्दछ। किनकि विश्वमा रिकर्ड खोज अनुसार, रिकर्ड गरे अनुसार सोधखोज गर्दाखेरि अविकसित देशमा 90% रक्सी मासुकोले गर्दाखेरि बलात्कार, कोलाहल, अपराध हुने गर्दछ भनेदेखि जो विकसित राष्ट्रहरू छन् तिनीहरूमा पनि 70% रक्सी मासुकै कारणले अपराध, बलात्कार हुने गरेको घटना सार्वजनिक भएको छ। तर यसमा जुन यो बडी बिल्डिङ क्षेत्र छ, जिमको क्षेत्र छ, यसमा पनि लाग्ने खेलाडीहरू माछा मासु अनिवार्य रूपमा खाएकै हुन्छन्। करिबन अझ 100%मा 80%ले खाएकै हुन्छ भनेदेखि 20%ले नखाएको हुनसक्छ। जब माछा मासुको कुरो आउँछ त्यहाँ रक्सी पनि सँगसँगै आउने गर्दछ। त्यसैले पनि यो खेललाई पनि, यो जिम बडी बिल्डिङ खेललाई पनि तामसिक सुख, तामसिक आनन्दमा राखेको छ। साथसाथै यसमा लाग्ने मानिसहरूमा अहम बढी हुन्छ। मानिसहरू पनि विभिन्न पदको लागि झगडा गरिरहेको, विभिन्न अहङ्कारले मै हुँ भन्नेहरूको वर्चस्व रहेको र साथसाथै निकै त्यस्तै विभिन्न बाधा अडचनहरू, अहमका घटनाहरू यस क्षेत्रमा पनि निकै घटिरहेको विश्वमै देख्न सक्नुहुनेछ। यस्तै यो जुन देखिरहनु भएको छ, यहाँ महिला र पुरुषको उत्तिकै जोस जाँगरका साथ अभ्यास भइरहेको देखिन्छ।
Welcome, good morning Nepal Vyayam Mandir. Welcome Nepal Vyayam Mandir, good morning.
अब हामी यस तामसिक आनन्दबाट फेरि हामी एकचोटि सात्विक आनन्दको खोजीमा फेरि पुनः हामी यस ज्याठाबाट पुनः हामी ठमेलतिर विभिन्न दृश्यहरू हेर्दै अवलोकन गर्दै सात्विक आनन्दको खोजमा हिँड्दै जानेछौँ। साथ दिँदै हो गर्नुहोला। यदि हाम्रो प्रयासलाई मनन गर्नुभएको छ या मन पराउनु भएको छ भने यस इन्टरटेनमेन्ट हरिश ट्रिपलाई सब्सक्राइब गरेर हामीसँग साथी बनेर हाम्रो यात्रामा पाइलामा पाइला मिलाएर साथ दिन सक्नुहुनेछ। हामी यस्तै विभिन्न बडी बिल्डिङका जिमका प्रतियोगिताहरू एवं जिम सम्बन्धी सूचनाहरू एवं योग सम्बन्धी ज्ञानहरू एवं स्विमिङका शिक्षाहरू पनि ल्याउनुका साथै यसमा हामी विभिन्न जुम्बाका सिक्ने तरिकाहरू पनि हामीले यसमा राखिरहेका हुन्छौँ। विभिन्न बच्चादेखि लिएर बुढोसम्मलाई काम लाग्ने भएकोले आफ्ना साथीहरूलाई पनि यस च्यानलको बारेमा जानकारी गराएर साथी बनाउन सब्सक्राइब गराइदिनु हुन अनुरोध गर्नुका साथै अगाडि बढ्ने जानेछौँ। अगाडि बढ्दै दृश्यावलोकन गर्दै जानेछौँ। साथ दिइरहनुहोला। धन्यवाद। शास्त्र अनुसार वास्तवमा मित्रहरू, मानिसको जन्म रक्सी मासु खानलाई बनाइएको थिएन मित्रहरू। त्यसो भए किन खान्छ त रक्सी र मासु? जब मान्छेले आफूलाई शक्तिको बढी आवश्यकता महसुस गर्न थालियो, त्यसपछि मान्छेले शक्ति आउने अन्नको खोजमा आहारको खोजमा रक्सी र मासुलाई भ्रमको रूपमा, शक्तिको रूपमा लिन थालियो र यही भ्रमलाई मानिसहरूले परम्पराको रूपमा विकास गर्न थालियो र यसमा बढावा दिँदै हरेक चाडपर्व, रीतिथिति एवं हरेक धार्मिक कार्यक्रममा समेत यसको प्रयोग गर्दै यसको व्यापकता बढाउन थालियो। तर वास्तवमा मानिसहरूलाई शक्ति कति चाहिन्छ? यदि सत्कर्ममा लाग्ने हो भनेदेखि भगवानले भनेका छन्, कर्मको फलको आशा नराखी आफ्नो कर्मलाई सत्कर्ममा परिणत गरेर भगवानको नाम लिएर जाप गरेर जिउने मानिसको एउटा मात्रै विशेषता थियो। त्यही विशेषतालाई उपयोग गरेर यो दुखालयबाट मुक्त हुनको लागि मानिसलाई धेरै शक्तिको आवश्यकता पर्दैन मित्रहरू। तर पनि अहम, घमण्ड र मै हुँ भन्ने भावनाले गर्दाखेरि विजयको कुरा चल्न थाल्यो र को भन्दा को कमको हाराहारीमा लागेर मानिसहरूले यस रक्सी र मासुलाई प्रतिष्ठा एवं शक्तिको रूपमा यसलाई विकास गर्दै ल्याइरहेको छ। अझ आगामी दिनहरूमा यसको महत्त्व जति कलियुग बढ्दै जान्छ यसको महत्त्व पनि त्यतिकै बढ्दै जानेछ। त्यसैले सात्विक आनन्दको खोजमा हामी हिँडिरहेका छौँ। अहिले हामी फेरि पुनः यस ठमेलमा आइपुगेका छौँ।
Thank you for joining us. Do you please can raise your hands up, please, like this, like this. Easy.
दर्शकवृन्द, वास्तवमा आनन्द के हो भन्ने जिज्ञासाका साथ मनन गर्दा मृत्युलाई भुलेर जीवनको सत्यलाई बुझ्नु आनन्द हो मित्रहरू। जीवनको सत्य भन्नाले जीवनमा कुनै कर्मको फलको आशा नराखी सत्कर्मका साथ जीवनलाई भगवानमा समर्पित गर्नु हो मित्रहरू। भगवानको सङ्कीर्तन गर्नु, भगवानमा समर्पित हुनु हो मित्रहरू। त्यसैले हामी सबै एकसाथ बोल्नेछौँ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अन्त्यसम्म हेरिरहनु भएकोमा सबै दर्शकवृन्दलाई धन्यवादका साथ सबैमा नमन गर्दछु। धन्यवाद।